यो कार्यक्रम किन ल्याइयो र यसको उद्देश्य के हो भन्ने विषय मैले भनिरहनुपर्छ जस्तो लाग्दैन, होइन? फेरि हाम्रो निर्मलाजीले पनि प्रेजेन्टेसनमा सबै कुरो राखिसक्नु भएको छ। तर यो कार्यक्रम किन, कसरी यो कार्यक्रम ल्याउँदाखेरि हामीलाई कति गाह्रो भएको थियो अथवा यो कार्यक्रम किन ल्याइएको थियो भन्ने विषयमा थोरै हाम्रो वडा नम्बर 17 को वडा अध्यक्षज्यूले राखिसक्नु भएको छ। हामी सुरुमा 74 सालमा जब निर्वाचित भएर आएको थियो त्यो बेलामा अलिकति गाह्रै थियो, होइन? र सुरुमा चाहिँ हामी आम चाहिँ हामी महिलाहरूको लागि, विशेष गरेर चाहिँ वडा सदस्यहरूको लागि ल्याइएको कार्यक्रम हो। यो कार्यक्रम ल्याउँदाखेरि आर्थिक वर्षको चाहिँ जब बजेट बनाउने चाहिँ सुरु भयो, पाँचवटा विकास समिति हुन्छ, तपाईँहरूलाई थाहा छ, होइन? पाँचवटा विकास समितिको चाहिँ संयोजकहरू वडा अध्यक्षहरूलाई तोकिने कुरा गरेर मैले चाहिँ महिलाहरूलाई चाहिँ त्यहाँ रहने गरेर अनि महिला साथीहरूको के गुनासो आउन लाग्यो भने दुईजना महिला साथीहरूको हामीलाई चाहिँ तपाईँले सबै चाहिँ जनताले जान्दाखेरि तपाईँले जिताएर पठाएको के काम, पहिला पहिला त महिलाहरूको कार्यक्रम जान्थे, होइन? खोइ कार्यक्रम ल्याउन सकेन, यसो यसो भनिसकेपछि होइन, यो कार्यक्रमसँग महिलाहरूलाई चाहिँ जोडिनुपर्छ, महिलाहरू त्यो ठाउँमा जोडिनुपर्छ। अब तपाईँले यति कुरा बुझ्नु पऱ्यो कि यो कार्यक्रम त्यो ठाउँमा लैरहँदाखेरि, तपाईँहरूको वडामा लैरहँदाखेरि कति महिलाहरूको चाहिँ आर्थिक अवस्था सुधार भयो, त्यो विषयसँग हो नि हाम्रो सम्बन्ध त, होइन? मसँग सोझ्यो सोझेन भन्ने विषयसँग होइन होला पक्कै पनि। त्यसैले पनि अब तपाईँहरूले चाहिँ नि अघि धेरै क्वेसनहरू आयो सञ्चालक समितिले त तपाईँहरूले चाहिँ के चाहिँ बुझिदिनु पऱ्यो भनेदेखि त्यो कार्यविधिमा के के छ क्राइटेरिया, त्यो क्राइटेरियाभित्र चाहिँ तपाईँले पारेर निवेदन ल्याउनुहोस्। अर्को एउटा कुरा के पनि तपाईँले हेर्दा राख्नुहोस् भने अघि राजकोजीले पनि भन्नुभएको छ, तपाईँहरूले तपाईँका वडाका त्यस्ता वर्गका महिलाहरूलाई खोजेर सिफारिस ल्याउनुहोस्। अनि वडा अध्यक्षलाई भन्नुहोस् यो उपक्रमसँग महिला कार्यक्रमको तपाईँदेखि सिफारिस आए पनि यहाँ राख्नुहोस्, अनि हामी छानबिन गर्छौँ, हामी हेर्छौँ र तपाईँहरूले चाहिँ आफ्नो पहुँचबाट चाहिँ त्यो खालको महिलाहरूको चाहिँ जम्मा गरेर सिफारिस ल्याएर वडा अध्यक्षबाट सिग्नेचर गरेर तपाईँहरूले ल्याउनुहोस्। हामीले जहाँसम्म लाग्छ त्यो क्राइटेरिया पुगेको महिला सबैलाई चाहिँ त्यो कार्यक्रमसँग जोडेको छ। कुनैले पनि त्यो क्राइटेरिया मिट नभएकोले हामीले दिएको छैन। क्राइटेरिया मिट भएकोले धेरै थोरै हामीले सम्बोधन गरेकै छ।
यो अहिले यस्तै किसिमको विधिवत बनाउनको लागि हामी धेरै सङ्घर्ष गर्नु पर्यो। यो के को लागि गरियो होला? कसैलाई यहाँ भन्ने गरिन्छ, सोच्ने गरिन्छ, हामीलाई पनि लाग्छ आफूले चिनेकालाई अथवा आफ्ना मान्छेलाई दिनको लागि हो कि अथवा के होला भन्ने त्यो लाग्न सक्छ। अथवा सरकारको पैसा हो, हामीले तिरेको तिरेको पैसा हो, निःशुल्क पाउनुपर्छ भन्ने पनि होला। तर जहाँसम्म लाग्छ यसलाई व्यवस्थित गर्नको लागि त्यो होइन कि एउटा एउटा वडामा दुईजना महिलाहरू जित्नु भएको छ। महिलाहरूलाई स्ट्रङ बनाउन, ती त्यस्ता महिलाहरूलाई उठान गर्न, द्वन्द्व पीडित महिला, एकल महिला सँगसँगै आय आर्जन एउटा आफ्नो उहाँहरू चाहिँ निम्न आय भएका महिला लगायत त्यो वर्गलाई उठान गर्नुको लागि यसको आवश्यकता छ भनेर हामीले सुरुवात गरेको थियौँ। यसलाई व्यवस्थित गर्न एउटा कोष पनि खडा हुनुपर्छ भनेर धेरै सङ्घर्षका साथ यसको डिपार्ट छुट्याएका थियौँ। पहिला त हामीले लगानी गरेर रिटर्न भएको एउटै कोषमा, सञ्चित कोषमा गयो, त्यसको हिसाब किताब भयो, कति आयो कति गयो, कसले तिर्यो कसले लियो भन्ने व्यवस्थित भयो। यसलाई व्यवस्थित गर्नुको लागि हामीले यसलाई छुट्टै खाता सञ्चालन विधि र कार्यविधि पनि बनायौँ, कसरी सञ्चालन गर्ने, कसलाई दिने, यो कसलाई नदिने भन्ने कुराहरू त्यहाँ जोडेर हामीले कार्यविधि पनि बनायौँ। आज धेरै महिलाहरूले उपमेयरसँग महिला कार्यक्रम लिएर धेरै आफ्नो जीविको उपार्जन सँगसँगै आफ्नो खुट्टामा उभिने सँगसँगै केही आफूलाई सानो पैसाले पनि केही व्यवसाय गरौँ भने पछाडि नपरेका महिलाहरूको उदाहरण तपाईँहरूका अगाडि छन् होला। हिजो गरेका थिए, आज हामीलाई थाहा छैन, अथवा हिजोका पनि जनप्रतिनिधि जनताका जनप्रतिनिधि हुन्, आज पनि हामी जनताका जनप्रतिनिधि हौँ। हिजोका काहीँ त्यस्ता गल्ती कमी कमजोरी छन् भने करेक्सन गरेर जाने, राम्रा कुरालाई हामीले अगाडेर जाऊँ। हिजोका नियम छ, त्यो हिजो बनाएको नियम आज मान्दिनँ भन्नु भएन, त्यो नियम हामीले पालना गर्दै जाने हो। त्यसै भएको हुनाले ती महिलाहरूलाई केही भए पनि तपाईँहरू अहिले ल म वडा अध्यक्ष छु, म यहाँ घमण्डका साथ के भन्छु भने 33 वडा।
वडाभरि र अरू महिला तपाईँहरूको आफ्नै होला, एउटा विधिको हिसाबले विचारको हिसाबले हामी एउटै हुन सक्ला, फरक पनि होला। महिलाहरूलाई मात्रै भनेर तपाईँहरूले कति पैसा छुट्याएको छ? सधैँ सङ्घर्ष गर्नु परेको होइन एउटा महिलाहरूले कार्यक्रम गर्नु। हिजो एउटा महिला सञ्जाललाई विश्वास वडाले गरेको छ, तपाईँहरूले गरेको छ वडा सदस्यले? छैन नि। तपाईँहरूले कार्यक्रम गरेर त्यहाँको महिलाहरूलाई उठान आर्थिक के अरे उपार्जन गर्ने कुरा, सशक्तिकरणका कुरा, सिप विकासका कुरामा जोडिनु भएको छ। तर सङ्घर्षै गरेर 1-2 लाख छुट्याएर त्यही पनि अरू आमा समूह अरूलाई दिएको अवस्था छ भने तपाईँहरूले कमसेकम एउटा महिला त्यहाँ थोरै लगानीले माथि उठान भएको छ, उसको भविष्य निर्धारण भएको छ, उसको घर परिवार एउटा सम्पन्न एउटा उसमा आएको छ भने तपाईँहरूलाई त गर्वै हुन्छ नि। मलाई वडा सदस्यले सिफारिस गरिदिनु भएको, वडा अध्यक्षले सिफारिस गरिदिनु भएको भन्ने होला। तर अहिले म अर्को कुरा के भन्न चाहन्छु भने होला।
महिलाको क्षेत्रमा, अरू क्षेत्रमा होइन। र यसरी साल वर्षाली कार्यक्रम गरिरहँदा महिला लक्षित तालिमहरू कार्यक्रमहरू त फेरि पनि सञ्चालन वडाले पनि गर्नुभएको छ। यद्यपि तालिम लिने त्यो महिलाहरू चाहिँ व्यवस्था।